नमस्ते अनि हार्दिक स्वागत छ यहाँलाई कार्यक्रम पर्यटन मञ्चमा। कार्यक्रम पर्यटन मञ्चको साथमा तपाई माझ उपस्थित भइसकेका छौं। यति बेला कन्ट्रोल रूममा रहेका छन् प्रविधि संयोजनमा प्राविधिक साथी राजकुमार लामिछाने अनि तपाईसँगै छु म हुँ मनोज पन्त। कार्यक्रम पर्यटन मञ्चमा हामी पर्यटन क्षेत्रसँग सम्बन्धित विविध विषयका बारेमा विविध जानकारी प्रस्तुत गर्ने गर्दछौं। आजको कार्यक्रम पर्यटन मञ्चमा हामी एकजना पर्यटन व्यवसायीसँगको वार्ता तपाईमाझ प्रस्तुत गर्न लागिरहेका छौं। उहाँको नाम हो दिनेश पौडेल। उहाँ यति बेला भरतपुर उपमहानगरपालिका वडा नम्बर 10 स्थित Nice Nepal Tours and Travels नामक एउटा संस्था सञ्चालन गरेर बसिरहनु भएको छ। आन्तरिक तथा बाह्य पर्यटनका विषयमा धेरै जानिफकार पनि उहाँ हुनुहुन्छ। यो कार्यक्रम साउथ एसिया कम्युनिकेशन्स र Danish Centre for Culture and डेभलपमेन्टको सहकार्यमा तपाईमाझ हामीले प्रस्तुत गरेका हौं। यो कार्यक्रममा हामी विशेष गरेर वातावरण मैत्री पर्यटन विकासको महत्वको बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौं। यसको आवश्यकता, वातावरण मैत्री पर्यटन विकासमा ध्यान दिनुपर्ने विषयवस्तुका सन्दर्भमा हामी आज कुराकानी गर्न लागिराखेका छौं एकजना चर्चित पर्यटन व्यवसायी दिनेश पौडेलसँग। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौं। दिनेशजी, कालिका एफएम कार्यक्रम पर्यटन मञ्चमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अनि सुनाउनुहोस्, यहाँको हालखबर के छ, दिनहरू कसरी बित्दैछन् यहाँको?
हालखबर भन्नुपर्दा सबै ठिकै नै छ र दिनहरू एउटा पर्यटन व्यवसायीको नाताले बिहान उठेदेखि साँझसम्म आएका सम्पूर्ण पर्यटकहरूलाई सेड्युलहरू के छ त्यो सेड्युल अनुसार मेरो समय बित्ने गर्छ। सबेरै आएपछि हिजोको पर्यटकहरू को को हुनुहुन्छ लिस्टिङमा र नयाँ पर्यटकहरू को को आउँदै हुनुहुन्छ उहाँहरूको प्रायः जसो हामी चाहिँ फोन कलबाट र मेलबाट पनि अर्डरहरू अथवा को को आउँदै हुनुहुन्छ त्यो जानकारीहरू लिने हुनाले त्यसलाई सर र बिहान उठ्ने बित्तिकै एकचोटि चेक गरेर अपडेट भएर त्यही अनुसार नै सेड्युलहरू बनिरहेको हुन्छ। त्यसको अलावा अब पर्यटन व्यवसाय अन्तर्गत हुने चितवनमा आयोजना हुने विभिन्न कार्यक्रमहरू र त्यसमा सहभागी हुनुपर्ने कार्यक्रमहरू लाई टाइम म्यानेज गर्दा गर्दै नै दिनहरू बितिरहेका छन्।
अब हामी कुरा गरौं नेपालको सन्दर्भमा। विशेष गरेर नेपाल एउटा पर्यटकीय देशको रूपमा पनि चिर परिचित छ। वास्तवमा नेपाल भनौँ न एउटा सुन्दर प्राकृतिक छटाहरूले भरिपूर्ण देश पनि भनेर भनिन्छ र विश्वका विभिन्न मुलुकहरूबाट वर्षेनी पर्यटकहरू पनि आउने गर्छन्। साँच्चै नेपाल तपाईँलाई चाहिँ कस्तो लाग्छ?
अब नेपालको सुन्दरता र यसका प्राकृतिक हराभराहरूले गर्दाखेरि नै पर्यटकहरू नेपाल भित्रिने हो। हामी कहाँ त्यस्तो बाहिरै अरू देशहरूमा जस्तै अब उदाहरणको लागि लिन सक्छौँ मलेसिया, साउदी अरब, दुबई अथवा वेस्टर्न कन्ट्रीहरू जस्तै अमेरिका लगायत क्यानाडाहरूको देश जस्तो त्यस्तो स्ट्रक्चरहरू निर्माण भएर पर्यटकहरू आउने होइन। हामीकोमा भएको प्राकृतिक सौन्दर्यता जहाँ जे छ त्यही कुरा अवलोकन गर्नको लागि आउने हो। यदि तपाईँ चितवनको उदाहरण लिनुहुन्छ भने चितवनमा तपाईँले अब हामी देख्न सक्छौँ जब मान्छेहरू चितवन प्रवेश गर्छ, जस्तै अब देवघाट धाम चितवन काठमाडौँबाट आउँदाखेरि पहिलो प्रवेशद्वार नै भनिन्छ। मान्छेहरू देवघाट धाममा जान्छन्, त्यहाँको त्यो रिलिजियस एउटा कुराहरू, धार्मिक कुराहरू, जो मान्छे त्यहाँ जान्छ त्यहाँ कुनै ठुल्ठुला बिल्डिङहरूको आवश्यकता पर्दैन। त्यहाँको त्यो स्ट्रक्चर, त्यहाँको मान्छेहरूको रहनसहन, त्यहाँको मान्छेहरूले कोही बाहिरबाट आउने आगन्तुकहरूलाई गर्ने व्यवहार, त्यसले नै चितवनमा कोही मान्छे प्रवेश गर्दैछ भने उसलाई फरक फिलिङ हुन्छ, फरक खालको अनुभूति गर्न सक्दछ। त्यसै गरेर चितवन आउने पर्यटकहरू जस्तै हामी हेर्न सक्छौँ नारायणी नदी किनार अहिले एकदमै राम्रो भइसकेको छ। जस्तै एउटा नारायणी नदी टोल सुधार समिति नै गठन गरेर त्यहाँ वृक्षारोपणहरू गर्ने कार्यक्रमहरू भयो, नारायणी नदी किनारमा दुबोहरू रोप्ने कार्यक्रमहरू भयो। त्यसले गर्दाखेरि विदेशबाट आउने पर्यटकहरू नारायणी नदी किनारमा गएर एउटा आनन्द लिने वातावरण, चिसो हावामा रम्ने वातावरणहरू बनिसकेको छ। र त्यसपछि अब तपाईँले यो त एउटा चितवन इन्ट्री गर्ने बेलामा देखिने कुराहरू भए र तपाईँ यति चितवनभित्र आएर यहाँ बसिसकेपछि पर्यटकहरूले रोज्ने ठाउँहरू भनेको सौराहा, त्यस्तै गरेर पश्चिम चितवन अन्तर्गत मेघौली, त्यहाँ चाहिँ पर्यटकहरू एकदमै धेरै रुचिका साथ आउने गर्नुहुन्छ। र आन्तरिक पर्यटकको कुरा गर्दाखेरि त उहाँहरू भन्नुहुन्छ, जस्तै कति पर्यटकहरू आउनुहुन्छ, कोही चाहिँ एउटा चितवनलाई ट्रान्जिट पोइन्ट मानेर आउनुहुन्छ, तर उहाँहरू यहाँ आएर बसिसकेपछि चितवनको सौरा नगएसम्म त आफैलाई इन्कम्प्लिट फिल हुन्छ नि भन्ने खालको कुराहरू पनि गर्नुहुन्छ। त्यही भएर चितवनमा भएको यो रमणीय वातावरण, यहाँको यो एकदमै साँच्चीकै भन्दाखेरि नेचुरल वातावरण भनौँ न, यहाँ कुनै आर्टिफिसियल छैन, सबै कुराहरू नेचरबाट नै उत्पादित अथवा नेचरमा हामीले जे कुरा देख्छौँ नि त्यही कुरालाई रमाउन सक्ने अवस्था यहाँको छ। त्यो कारणले गर्दा पर्यटकहरूको आकर्षण चितवनमा छ। त्यस्तै गरेर मैले चितवनको इक्जाम्पल दिँदा जस्तो नेपाल आफैमा प्राकृतिक सुन्दरताको देश हो, जताततै जानुहुन्छ प्राकृतिक वातावरणहरूले भरिएको हराभरा भएको। त्यही भएर मेरो विचारमा मलाई लाग्छ नेपालमा पर्यटकहरू आउने भनेको एउटा प्राकृतिक आनन्द लिन र जो मान्छेहरू नेचरसँग नजिक भएको हुँदैन नेचरलाई चिन्नको लागि नेपाल रोज्छन् जस्तो लाग्छ मलाई।
अब यो भनौँ न चितवनको कन्टेस्टमा विशेष गरेर यहाँ बाह्य पर्यटक र आन्तरिक पर्यटकमा कस्तो खालको चाहिँ अवस्था छ, आगन्तुकहरूको अवस्था के छ?
अब आगन्तुकहरू भन्नुहुन्छ भने आन्तरिक पर्यटकहरू चितवनमा एकदमै धेरै आउनुहुन्छ। देशबाट विभिन्न समयमा घुम्दै फिर्दै जानेहरूमा जस्तै मेनली हामी देख्छौँ एकदमै धेरै विद्यालयहरूबाट र कलेजहरूबाट, देशभरिका कलेजहरूबाट मलाई मतलब सम्पर्क गरेर हामीहरू आउँदैछौँ, यतिको ग्रुप छ, यस्तो छ, अथवा कसरी च्यानल जान सकिन्छ, हामी चाहिँ एउटा नेपाली घुम्ने भ्रमण गर्ने गरेर आउँदैछौँ, हामी चितवन आएर कति समयमा कति घुम्न सकिन्छ र त्यसपछि हामी कहाँ जान लाई सान्दर्भिक हुन्छ भन्ने खालका क्वेसनहरू नि सोध्नुहुन्छ आन्तरिक पर्यटकको कुरा गर्नुहुन्छ भने। र उहाँहरूको चाहिँ एकदम लिमिटेड समयमा चितवनलाई पनि समेटौँ, जस्तै लुम्बिनी जाँदा हुन्छ अथवा यता पूर्वतिर तपाईँको मेची इलाम तर्फ घुम्न जान हुन्छ। जोसुकै पर्यटकहरू चितवनमा ट्रान्जिट नबनाएको मैले भेटेको छैन। तर अब बाह्य पर्यटकहरूको कुरा गर्नुहुन्छ भने त बाहिरी पर्यटकहरू मकोमा हुनुहुन्छ। आज बिहान मात्रै एकजना स्विडिस नागरिक हुनुहुन्थ्यो क्रिस्टोफर, उहाँले चितवन घुम्नको लागि भनेर 2 दिनको सेड्युल लिएर आउनुभएको, आज 5औं दिन भयो उहाँ मकोमा हुनुहुन्छ होइन, उहाँ अहिले पनि यहीँ हुनुहुन्छ। यसरी बुझ्दाखेरि के छ भने पर्यटकहरू चितवनलाई एउटा लिमिटेड क्राइटेरियामा राख्न चाहँदैनन्। उनीहरू होला आफ्नो सेड्युलले 2-3 दिनको लागि भनेर आएको हुन सक्छन्, तर यहाँ आएर जस्तै राष्ट्रिय निकुञ्जमा गयो, त्यहाँको गैँडाहरू हात्तीहरूसँग रम्दै गर्दाखेरि मान्छेहरूले के फिल गर्दो रहेछ भने उनीहरू एकदमै अब बढी नै एट्र्याक्सन हुँदो रहेछ र उनीहरूले इभन आफ्नो चितवन बसाइको समय पनि लम्बाएको पाइन्छ। यो कुराहरूले गर्दा र यहाँको जस्तै अब धुलो धुवाँ जाम यताउता अब जस्तै कल कारखानाहरूको प्रदूषण पनि नेचुरल ठाउँमा कम भएको हुनाले र अरू कुनै कुराले एट्र्याक्सन नगरिकन यहाँको इन्भाइरोमेन्टले वातावरणले उहाँहरूलाई तानिरहँदाखेरि उहाँहरू बस्ने समय पनि लम्बाउनुहुन्छ, जसले गर्दा पर्यटन व्यवसाय चितवनमा राम्रो हुँदै गएको मैले आकलन गरेको छु।
अब यो वातावरणकै कुरा गर्दाखेरि वातावरण मैत्री पर्यटन विकास गर्नलाई चाहिँ के के कुरामा चाहिँ ध्यान दिनु पर्ला जस्तो चाहिँ लाग्छ यहाँलाई दिनेशजी?
एउटा उदाहरण दिन चाहे मनोजजी मैले यो विषयमा। अमेरिकामा वागाई माथाया भन्ने एकजना इन्भाइरोमेन्टलिस्ट हुनुहुन्थ्यो। उहाँले वातावरणलाई राम्रो सुधार गर्नको लागि प्रत्येक घरबाट एक एक रुख रोपौँ भन्ने कुराका साथ अथवा त्यो सिद्धान्तका साथ अगाडि बढ्नुभयो र सुरु सुरुमा उहाँले यो गर्दाखेरि फेमिनिस्ट हुन् वागाई माथाया, प्रत्येक घरबाट महिलाहरूलाई यसमा इन्भल्भ गराउनु भयो। तर सुरुमा पुरुषहरूले त्यसलाई खासै महत्त्व दिएनन् अथवा उनीहरूले भने कि यो घरमा छोडेर घरको अथवा बालबच्चाहरूको घरको केयर नगरेर खुब राजनीति गर्दै हिँड्यो भन्ने तालले क्रिटिसिजम पनि गरे। तर पछि के भयो भने त्यही मुभमेन्ट गएर ग्रिन मुभमेन्टको रूपमा इस्टाब्लिस भयो क्या अमेरिकामा। र उनीहरूको कन्भिन्सिङ अथवा उनीहरूले के भनेर त्यो कुरालाई प्रुभ गरे भने जबसम्म हामी बस्ने सराउन्डिङ इन्भाइरोमेन्ट सफल र स्वच्छ हुँदैन तबसम्म घर परिवार स्वच्छ हुँदैन भन्ने सिद्धान्तका साथ अगाडि बढेका थिए। त्यो उदाहरणलाई हामीले नेपाली कन्टेक्स्टमा हेर्दाखेरि के भन्न सक्छौँ भने नारायणघाटमा ल तपाईँ अहिले हेर्न सक्नुहुन्छ, शहीद चोकबाट लाइट चोकसम्मको बिचमा हेर्नु, त्यहाँ चाहिँ हरियाली प्लान्टेसनहरू भइसकेको छ। र अहिले चाहिँ प्रत्येक घरमा एउटा एउटा रुख रोप्ने कुरा चितवनमा पनि सुरु भइसकेको छ। तपाईँ यही एरियामा हेर्नुहोस्, यो मेरै अफिस एरियाको बाहिर हेर्नुहोस्, प्रत्येक घरमा यो रुख बिरुवाहरू अगाडि देखिन्छ। यसले चाहिँ के भन्छ भने एउटा हो नेपालमा यो विकास निर्माण अव्यवस्थित छ, कङ्क्रिट अफ जङ्गल, सिमेन्ट र बालुवाको जङ्गल जस्तो भइसकेको छ। तर अहिलेको यो वातावरण मैत्री सोच मान्छेहरूमा पलाएको हुनाले वातावरणलाई पनि आफ्नो अनुसार बनाउनुपर्छ, वातावरणलाई संरक्षण गर्नुपर्छ भन्ने आधारका साथ यो कुराहरू भइसकेको छ, जुन चाहिँ पर्यटकलाई आकर्षण गर्ने एउटा केन्द्र हो जस्तो मलाई लाग्दछ।
अब दिनेशजी कुरा गरौँ न, जस्तो यो वातावरण मैत्री पर्यटनको खास महत्व चाहिँ के छ, यसको विशेषता महत्वको बारेमा पनि प्रष्टसँग भनिदिनुहोस् न।
पर्यटन भनेको कस्तो हो भने अहिले हाई टेक्नोलोजीले हाइपर रियालिटी बनाइदिइसक्यो। मान्छेहरूले कस्तो सोच्छन् भने मैले कुनै ठाउँ गएर भेट्दैछु अथवा कुनै ठाउँ घुम्न जाने प्लान बनाउँदैछु भने मान्छेहरूले पहिल्यै इन्टरनेटमा युट्युबमा सर्च गरेर त्यो ठाउँको बारेमा जानकारी लिइसक्ने र यो ठाउँ यस्तो यस्तो छ है भनेर पहिला नै जानकारी लिने जमाना आइसक्यो। यो बेलामा हामीले ठुल्ठुला टावरहरू, बिल्डिङहरू अनि त्यसपछि गएर त्यत्रो त्यो मान्छेहरूलाई नै जमघट गर्ने खालको ठाउँहरू बनाउनु भन्दा पनि सानो सानो कुराहरू जुन कुरा चाहिँ तपाईँले अरू ठाउँमा पाउँदैन त्यो कुरा भयो भने बल्ल पर्यटकहरू आउँछ। त्यसको लागि त अरू कुनै उपाय नै छैन मनोजी। हेर्नुहोस्, वातावरणलाई सबल बनाउनु पर्यो, वातावरणलाई नै एट्र्याक्सन गर्नु पर्यो होइन। त्यसको लागि वातावरण मैत्री हुनु आवश्यक छ। त्यसको लागि हामीले देख्छौँ जस्तै प्लान्टेसनको कुराहरू, जस्तै जङ्गललाई हरियाली बनाउने कसरी हुन्छ, त्यसको संरक्षण कसरी हुन्छ, त्यो जङ्गलमा तपाईँले जस्तै हुन्छ नि, अब हुन त आर्टिफिसियल जङ्गलहरू नि क्रिएट गर्न लागिसक्यो, हाइपर टेक्नोलोजीको जमाना आइसक्यो, तर पनि यथार्थता के छ त्यो कुराहरू पाउन सक्यो भने पर्यटकहरू रमाउन सक्छ। जस्तै अब हामी कतिपय विदेशी ठाउँहरूमा देख्छौँ जङ्गल छ, तर त्यो जङ्गलमा चराचुरुङ्गीहरू छैनन्, जनावरहरू छैनन्। तपाईँ जङ्गलमा जानुहुन्छ, त्यहाँ चाहिँ रुख मात्र देख्नुहुन्छ तर चराचुरुङ्गीको आवाज देख्नुहुन्न भने त्यसलाई पर्यटकले एट्र्याक्सन गर्न सक्दैन। जब जङ्गलमा अथवा नेचरमा जानुहुन्छ, त्यहाँ जाने बित्तिकै चिरबिर चिरबिर आवाजहरू सुन्नुहुन्छ, तब त्यहाँ जोसुकै मान्छे जान्छ नि त्यसले आनन्द लिन सक्छ। कतिपय यस्तो कुराहरू पनि देखिएको छ, वातावरण नेचरले गर्दाखेरि मान्छेहरूलाई कवि बनाएको छ, साहित्यकार बनाएको छ, फिलोसफर बनाएको छ। त्यो कुरा त आर्टिफिसियल नेचरले दिन सक्दैन। त्यसको लागि वातावरण मैत्री यो टुरिज्म हुनु आवश्यक छ र त्यो कुरा चितवनले दिन सक्छ भन्ने कुरामा म ग्यारेन्टी दिन सक्छु मनुष्य।
अनि दिनेशजी, अब यो पर्यटन व्यवसायलाई छ नि जस्तो वातावरण मैत्री बनाउनका लागि सरकारी नीति चाहिँ के कस्ताहरू चाहिँ ल्याउनु पर्ने चाहिँ आवश्यकताको चाहिँ महसुस गर्नुहुन्छ नि?
अब सरकारी नीतिको कुरा गर्दाखेरि कस्तो छ भने मेन त कुनै पनि एउटा सिद्धान्तले एउटा नीतिले काम गर्ने अवस्था छैन। जस्तै काठमाडौँमा लागू भएको एउटा नीति चितवनमा त्यही नीतिले काम गर्छ भन्ने छैन। त्यही भएर म चाहिँ एउटा सजेसन के दिन चाहन्छु भने हाम्रो नेपाल सरकारले अहिले एउटा मूल नीति बनाएको छ, त्यसको आधारमा सम्पूर्ण यो पर्यटन व्यवसायहरूलाई बाँध्न खोजिरहेको छ। त्यसकारण मेरो आवश्यकता भनेको के हो भने चितवनको माटोमा, चितवनको पृष्ठभूमिमा कस्तो खालको पर्यटन नीति आवश्यक छ, चितवनलाई कसरी पर्यटक मैत्री बनाउनु पर्छ भनेर हामीले यसभन्दा अगाडि नै पनि एउटा यो खालको बहसहरू शुभारम्भ गरिसकेका थियौँ र जहाँसम्म लाग्छ अहिलेको पर्यटन मन्त्रीले यो कुराहरूलाई पनि बुझेर कुरा गर्नुहुन्छ भन्ने हामीलाई पनि लाग्छ होइन। र मेन त अब यो वातावरण मैत्री बनाउनलाई कसरी धुवाँ धुलो कम हुने खालका सवारी साधनहरू चलाउन सकिन्छ। जस्तै अब चितवनमा एउटा ट्रेन आइसकेको छ, ई रिक्सा, यो पनि एउटा वातावरणलाई स्वच्छ राख्ने एउटा कदम हो जस्तो लाग्छ। यसले पनि पर्यटकहरूलाई केही न केही मनोरञ्जन प्रदान गर्दछ। जस्तै एउटा उदाहरण, मकोमा आएको टुरिस्टहरू सौरा ट्रिप जाँदाखेरि सधैँ अब हाम्रो पर्सनल भ्यानमा जाने हुनुहुन्थ्यो। उहाँहरूले एक दिन के चोइस गर्नुभयो भने ई रिक्सामा चढेर जाउँ न सौरा भन्ने खालको कुरा ल्याउनु भयो कि। त्यसको पछाडि उहाँहरूलाई त्यो ई रिक्सामा चढ्नु र जानुको मात्र मजा होइन कि उहाँहरूले त्यसको महत्त्व बुझ्नुभयो, जसबाट कुनै धुवाँ धुलो आउँदैन, प्रदूषण आउँदैन र यस्तो कुराहरूलाई प्रवर्धन गर्नुपर्छ भन्ने इभन एकजना कोही घुम्न आउने मान्छेको सोचमा पनि हुन्छ भने हामीले त डेफिनेटली यो कदम अब चाल्न सुरु गरिहाल्नुपर्छ, अब ढिला गर्नु हुँदैन। र कसरी हुन्छ, वातावरणलाई कम प्रदूषण गर्ने र नेचरलाई जोगाउने, रुख बिरुवाहरू रोप्ने, हरियाली बनाउने गरेर नै अझ योभन्दा बढी पर्यटकहरू आकर्षण गर्न सकिन्छ भन्ने मलाई लाग्दछ।
अब दिनेशजी, हिजो भर्खरै मात्रै मैले पर्यटकीय क्षेत्र चितवनको पर्यटकीय क्षेत्र सौराको एउटा कार्यक्रममा सहभागिता जनाएको थिएँ। राष्ट्रिय प्रकृति संरक्षण कोष र जैविक विविधता संरक्षण केन्द्रले एउटा मिडिया वर्कसपको कार्यक्रम पनि गरेको थियो, जुन कार्यक्रममा चाहिँ भनौँ न अब चितवनमा बाघको संख्या चाहिँ अहिले 120वटा छ र अल नेपालमा चाहिँ अहिले 198वटा बाघको संख्या छ भनेर गणना पनि आएको छ। त्यसरी गैँडाको संख्या पनि लगभग 650देखि 700को हाराहारीमा छ भन्ने खालको कुराहरू आएको छ। यो जङ्गली जीव जन्तु नै अवलोकन गर्नका लागि पर्यटकहरू आउने खालको वातावरण चाहिँ चितवनमा अथवा हाम्रो देश नेपालमा कस्तो पाउनुहुन्छ?
अब तपाईँको क्वेसनमा के आयो भने एउटा मैले तपाईँ भेटेको तार्किक डिफरेन्स भनेको जङ्गली जनावर त हामीले जूमा गएर नि हेर्न सक्छौँ, तर एउटा जूमा राखेको जनावर र चितवन राष्ट्रिय निकुञ्जमा गएर अवलोकन गरेको टाइगरमा के फरक पाउँछ त पर्यटकले भन्ने कुरा हो। तपाईँ यदि काठमाडौँको जूमा गएर बाघलाई हेर्नुभयो भने त्यहाँ चाहिँ एक खालको एउटा घेराभित्र घेरिएको बाघ देख्नुहुन्छ कि तपाईँले रियल नेचर बाघको देख्न सक्नुहुँदैन। तर तपाईँले के देख्नुहुन्छ जब चितवन राष्ट्रिय निकुञ्जमा जानुहुन्छ, तपाईँले यदि अवलोकन गर्छु अथवा रिसर्च गर्छु, कोही पर्यटकहरू रमाइलोको लागि मात्रै आएको हुँदैन, रिसर्चको लागि पनि आएको हुन्छ। रिसर्च गर्न आएको पर्यटकले एउटा जूभित्र एउटा कोठाभित्र बाँधेर राखेको बाघलाई त त्यसले अध्ययन गर्न सक्दैन। त्यसको लागि पनि निकुञ्ज अथवा हाम्रो जङ्गलमा गएर उसको दैनिकी कस्तो छ, कसरी उसले ट्रिट गर्छ होइन, त्यो कुराहरू बुझ्न आवश्यक हुन्छ। र त्यसको लागि पनि यो जङ्गली जनावरहरूको यथार्थ वासस्थानमा गएर बुझ्नु आवश्यक छ जस्तो मलाई लाग्दछ।
अब यो भनौँ न 1998मा भिजिट नेपालको एउटा कार्यक्रम गरेर पनि नेपाललाई एउटा पर्यटनको लागि चाहिँ एउटा मुख्य गन्तव्य बनाउने एउटा कार्यक्रमको आयोजना गरिएको थियो। त्यस्ता खालका कार्यक्रमहरू सरकारी तहबाट अझै गरिनुपर्छ। विदेशी भूमिमा पनि नेपालको प्राकृतिक छटाहरूले भरिपूर्ण चाहिँ पोस्टरहरू राखेर त्यसको पनि क्याम्पेनिङ गरेर पनि नेपालमा चाहिँ पर्यटकहरूलाई भित्र्याउने नयाँ नयाँ कार्यक्रमहरू, नयाँ नीति नियमहरू तर्जुमा गरिनुपर्छ भन्ने कुराहरू पनि सुनिन्छ। तपाईँ आफै पर्यटन क्षेत्रसँग आबद्ध हुनुहुन्छ, के भन्नुहुन्छ?
हो, 1998मा भिजिट नेपाल भन्ने एउटा सरकारी रूपमै एउटा त्यो चलाइयो र त्यसरी पर्यटकहरूलाई आकर्षण गर्नेतर्फ लागि। त्यसपछि पछि आएर हिसिला यामी पर्यटन मन्त्री हुने बेलामा पनि उहाँले यो कदमलाई चाहिँ निरन्तरता दिनुभएको थियो र कसरी पर्यटकहरूलाई अझ आकर्षण गर्न सकिन्छ भन्ने खालको एउटा संयन्त्र त चलेको थियो, तर त्यसले कुनै तार्किक निष्कर्षमा पुग्न सके जस्तो मलाई लाग्दैन। र सरकारी तौरबाट अब के गर्नु पर्यो भने अब मान्छेहरू कुनै एउटा कुरालाई देखाएर अथवा यो नै छ है हाम्रो पर्यटकहरूलाई घुम्न आउने भनेर कुनै एउटा फिक्स कुरा देखाएर हुँदैन। अहिले चाहिँ हामीले के गर्नुपर्छ भने नयाँ नयाँ कुराहरूको खोज तलास गर्नुपर्छ। पर्यटकहरू एउटा कुना काप्चामा पनि लुकेर रहेको ठाउँमा पनि गएर रमाउन सक्छ है भन्ने खालको सिद्धान्त नेपाल सरकारले अपनाउनुपर्छ जस्तो मलाई लाग्छ होइन। जस्तै अब हामीले भन्छौँ हामीसँग सगरमाथा छ, हामीसँग जस्तै अब मेनली भनिन्छ पोखरा लेक साइड छ, यो कुराहरूले गर्दाखेरि पर्यटकहरू आउँछ भनेर हामीले भनिन्छ नि। तर हामीले यथार्थमा के पाएका छौँ भने यस्तो ठुलो ठुलो क्यानोनिकल कुरा भन्दा नि सानो सानो कुरामा पर्यटकहरू रमाएको हामी देख्छौँ। जस्तै सौरामा गयो भने पर्यटकहरू त्यहाँको त्यो थारू नाच, यस्तो कल्चरल कुरामा चाहिँ धेरै रमाएको देख्छौँ। त्यही भएर हामीले के कुरा बुझ्नु पर्यो भने कल्चर र कल्चर र पर्यटनलाई सेपरेट गर्न सकिँदैन। कल्चरले नै एट्र्याक्सन गर्ने हो। त्यसको लागि हामीले एकदमै तल्लो सतहसम्म गएर नेपाल सरकारले त्यसलाई उजागर गर्न सक्यो भने नेपाल चाहिँ संस्कृतिमा एकदमै धनी देश हो, यसले नै पर्यटकहरूलाई आकर्षण गर्न सक्छ, तान्न सक्छ। हामीले उदाहरण दिन सक्छौँ जस्तै पपुवा न्युगिनी, त्यस्तै गरेर नाइजेरियाको कल्चरहरू हेऱ्यौँ भने पर्यटकहरू त्यहाँको रिचुअलहरू, कल्चरल कुराहरू हेर्न नै जाने गरेको हामी देख्छौँ।
भने नेपालमा त के कमी छ र, सबै कल्चरको कुराहरू छ। हामीले त्यसरी पनि पर्यटकहरूलाई कल्चरल रूपबाट ल्याउन सक्छौँ र त्यसलाई एउटा टर्म पनि हुन्छ, एउटा कल्चरल टुरिज्म भन्ने हुन्छ। यो कुरा चितवनको सौराबाट बिस्तारै सुरुवात भइसकेको छ नेपालमा र सरकारले यो कुरालाई अझ बढी ध्यान दिनुपर्छ जस्तो मलाई लाग्दछ।
अब हामी कुरा गरौँ न, जस्तो यो 2072 साल वैशाख महिनाको 12 गते शनिबार जुन महाभूकम्प गयो, त्यसपछिको परिस्थिति, त्यसै गरेर भारतीयको यो अघोषित नाकाबन्दी, अनि त्यसै गरेर बेला बखतमा हुने नेपाल बन्द, चक्का जाम लगायतका यस्ता कुराहरूले पनि पर्यटकहरूको आगमनमा चाहिँ कमी आउन सक्ने प्रबल सम्भावनाहरू हुन सक्छन् भनेर भनिन्छ। यहाँको बुझाइमा के छ?
कमी आउन सक्छन् भन्ने होइन, यसले त पर्यटन व्यवसायलाई एकचोटि चौपटै बनायो। 2072 साल नेपालको लागि पर्यटनमा कुनै त्यस्तो आयाम हुन सक्यो जस्तो मलाई लाग्दैन। तर पनि हामीले आन्तरिक पर्यटकहरू र फ्याटफुट्ट पर्यटकहरू आउँदै गर्दाखेरि यसलाई अन्तिम आवरमा आएर पिकअप गर्न सकेका हौँ। र एउटा कुरा के भयो भने पर्यटक भित्राउनु मात्रै त ठुलो कुरा होइन, सङ्ख्यामा धेरै होइन, क्वालिटी युक्त पर्यटकहरू भित्राउन सक्नु पर्यो। र 2072 सालमा हामीले यो जस्तै महाविनाशकारी भूकम्प, त्यसपछि अब अघोषित नाकाबन्दी भनौँ, यसले गर्दाखेरि पर्यटकहरूको आगमनमा त कम गर्यो, तर केही मात्रामा स्तरीय क्वालिटी पर्यटक 2072 सालमा भित्राउन सक्यौँ जस्तो त लाग्छ। तर यसको अलावा पनि मुलुकले भोग्ने गरेको यो राजनीतिक अस्थिरता, त्यसपछि गएर बन्द हडताल जस्ता कुराहरूलाई हामीले रोक्न सक्नुपर्छ। र अर्को कुरा यो जुन अब विनाशकारी भूकम्पको कुरा आयो, यसलाई हामीले अलिकति नबुझेको कुरा के भने हामीले भूकम्पलाई दोष दिइरहेका छौँ, भूकम्प आयो भनेका छौँ, तर यो त एउटा नेचुरल कुरा हो जस्तो मलाई लाग्छ। एज अ पर्यटन व्यवसायी र यो वातावरण मैत्रीको कुरा गर्नुहुन्छ भने भूकम्पलाई हामीले रोक्न सक्ने त होइन, भूकम्पबाट हामीले कसरी बच्ने, कसरी कमभन्दा कम क्षति गर्ने भन्ने खालको एउटा ट्रेन्ड डेभलप गर्नु सकिन्छ। जस्तै कतिपय मुलुकहरूमा तपाईँको हाइटीमा भूकम्प गयो, त्यसपछि हाइटीलाई चाहिँ त्यही त्यो आफ्टर अर्थक्वेक टुरिज्म भनेर त्यहाँको टुरिज्म प्रवर्धन गरियो कि भूकम्प पछिको संरचनाहरू हेर्न पनि मान्छेहरू गइराखेको हुन्छ। जस्तै सरकारले त्यो रूपमा अगाडि बढाउन सक्नु पर्यो। भूकम्प आफैमा नराम्रो हो, यसले क्षति त पुर्याउँछ, तर पनि भूकम्पबाट अथवा भएको क्षतिलाई अथवा भूकम्प आइसक्यो भनेपछि त्यसलाई कसरी पर्यटकीय हिसाबले अझै उत्थान गर्ने त भन्नेतर्फ सरकारको सोच हुनुपर्छ जस्तो मलाई लाग्छ। र देशको राजनीतिक स्थिरताले गर्दा कसैले केही गर्छु भने पनि ढुक्क साथ गर्ने अवस्था छैन। जस्तै अब मैले आज यो कुरा गर्छु भनेर एउटा सेड्युलमा काम गरेँ भने कहाँ कति बेला जाँदाखेरि चक्काजाम हुन्छ, कतिखेर बन्द हुन्छ, कतिखेर जाम हुन्छ, समयमा पुग्दैन। यी कुराहरूले गर्दा पनि अलिकति व्यवसाय सञ्चालन गर्नलाई आफ्ना आन्तरिक कठिनाइहरू छँदैछन् र यसको बावजुद पनि हामीहरू सङ्घर्ष गरिरहेका छौँ। एउटा भनाइ पनि छ, where there is challenges there is more opportunity. यस्तै गरेर हामीहरू जुधिरहेका छौँ भनौँ।
अब यो छ नि, जस्तो नेपालमा जति पनि पर्यटकहरू आउँछन् ती पर्यटकहरू पर्यटनको यात्राको क्रममा कतिको सुरक्षित छन्? कतिपय ठाउँमा हामी सुन्ने गर्छौँ पर्यटकहरू लुटिए, कतिपय ठाउँमा हामीले सुन्ने गर्छौँ पर्यटकहरू ठगिए। यस्तो खालका चाहिँ गलत नकारात्मक खालका समाचारहरू पनि बेला बखतमा आउँछन् नि। यसलाई चाहिँ निराकरण गर्नका लागि चाहिँ कसो गर्दाखेरि राम्रो होला?
सकारात्मक र नकारात्मक पाटोहरू हरेक कुरामा हुन्छन् र पर्यटन व्यवसायमा पनि केही न केही त्यस्ता बेला बखतमा त्यस्तो नराम्रा न्युजहरू आइरहन्छन् र त्यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने एउटा चुनौती पनि छ। र सामान्यतया हामीकोमा कस्तो एउटा ट्रेन्ड भयो भने कोही पर्यटकहरू ट्रेकिङको लागि गाउँतिर जान्छ र पर्यटकहरू देख्ने बित्तिकै, एउटा गोरो छाला देख्ने बित्तिकै मान्छेहरूको एजुम्सन के हुन्छ भने यो त धनी हुनसक्छ, योसँग धेरै कुराहरू हुनसक्छ, he can give us everything भन्ने तरिकाले एउटा युवा जमातहरू भनौँ न उसको पछि लाग्ने, फलोअप गर्ने र इभन कुनै मोडमा योसम्म लेभल पुग्यो कि उसलाई किडन्यापै गर्न पनि तम्सिए, त्यस्ता कुराहरू नि आए। र यसको लागि हामीले सरकारी स्तरमै एउटा जनचेतना दिनुपर्छ कि पर्यटकहरूसँग हामीले सर्ट टर्ममा लिने होइन, एकचोटिमा लिने होइन, एउटा पोजिटिभ इम्प्रेस पार्न सक्नु पर्यो। त्यसपछि पो निरन्तर रूपमा एउटा flow of tourism from west to east हुन्छ त होइन। त्यसरी नै हामीले कसरी हुन्छ पर्यटकहरूलाई सुरक्षित बनाउन सक्नुपर्छ र उनीहरूको सुरक्षाको जिम्मा नेपाल सरकारले लिनुपर्छ। हामी पर्यटक व्यवसायीहरूले उनीहरूलाई कसरी गर्दाखेरि सुरक्षित हुन्छन्, उनीहरूलाई नेपालमा ल्याइसकेर उनीहरूबाट पैसा मात्र लिने होइन, हामीले राजस्व मात्र उठाउने होइन, उनीहरूलाई कम्प्लिट सेटिस्फ्याक्सन एन्ड सेक्युरिटी यो दुईटा कुरा चाहिँ दिन सक्नुपर्छ। र विगतको तुलनामा अहिले यो पछिल्लो समयमा पर्यटकको सुरक्षा अलिकति सुदृढ छ र यसैलाई नै सन्तोषजनक मान्नुपर्ने अवस्था चाहिँ होइन। कहीँ कतै यस्ता कुराहरू सुनिन्छन्, यसलाई न्यूनीकरण गर्नु आवश्यक छ।
अब हाम्रो देश नेपाल एकातिर हिमाल हिउँ पर्ने ठाउँ, अर्कोतर्फ तराई प्रचण्ड गर्मी हुने ठाउँ, त्यसपछि भित्री मधेस पहाड, यो जुन भौगोलिक वातावरण परिवेश हावापानी छ नि, यो कुराले चाहिँ पर्यटकलाई भनौँ न आकर्षित गर्नलाई कतिको सघाउ पुर्याउँछ, पुर्याइराखेको छ जस्तो लाग्छ?
बिल्कुल मनोजजी, कस्तो हुन्छ भने अहिलेको मान्छेहरू कथार्सिस इफेक्ट गर्न के, डियर टु च्यालेन्ज के, कुनै कुरामा पनि रमाउन चाहन्छ। र कस्तो हुन्छ भने नेपाल छिरिसकेपछि काठमाडौँमा जे कुरा पाउँछ पोखरामा नि त्यही कुरा पायो, त्यसपछि तपाईँको अन्नपूर्ण बेस क्याम्प मुस्ताङतर्फ जाँदा नि त्यही कुरा पायो, अनि तपाईँको चितवन सौराहा लुम्बिनी जाँदा नि एउटै कुरा पायो भने पर्यटक त मजा लिँदैन, आनन्द लिँदैन। त्यसको लागि त उसले फरक खालको अनुभूति गर्नु पर्यो कि काठमाडौँमा आउँदा उसले एक खालको आनन्द लिन्छ, एक खालको उसले घुम्छ अथवा एक खालको अनुभूति गर्छ। त्यसपछि ऊ ड्रास्टिकली चितवन आउँदाखेरि उसले फरक खालको अनुभूति गर्न सक्यो भने बल्ल उसलाई चाहिँ के हुन्छ भने नेपाल हेज भेरिएसन भन्ने कुराहरू हुन्छ होइन। त्यसले गर्दाखेरि हाम्रो यो एउटा भौगोलिक विविधता, वातावरणीय फरक र यो मान्छेहरूको कल्चरहरूको फरक फरक ठाउँमा फरक फरक कल्चरहरू हुनु पनि एउटा पर्यटकहरूलाई आकर्षण गर्ने केन्द्र हो जस्तो मलाई लाग्छ। र केही समय पहिला म नेपालको पश्चिम भेग गएको थिएँ। त्यहाँ जाँदाखेरि पर्यटकहरू त्यो देउडा नाचसँग रमाइराखेको देखेँ। त्यस्तै गरेर अन्य विभिन्न ठाउँहरूमा पनि त्यहाँको स्थानीय नाचहरूसँग रमाइराखेको हुन्छ। यसले गर्दाखेरि पर्यटकहरूलाई आकर्षण गर्ने अर्को पोइन्ट हो जस्तो मलाई लाग्छ।
दिनेशजी, अब हामी कुरा गरौँ हाम्रो देश नेपालभित्रका जति पनि पर्यटकीय क्षेत्रहरू छन्, साँच्चै के ती पर्यटकीय क्षेत्रहरू वातावरण मैत्री छन् या छैनन्?
वातावरण मैत्री भन्नाले अब नेपालमा रहेका सबै पनि पर्यटन स्थलहरू आफैमा वातावरण मैत्री त छन्, तर पनि हामीले अझै पनि कसरी हुन्छ त्यहाँ भइराखेको प्रदूषणहरू, त्यहाँ भइराखेका विभिन्न समयमा निस्किने त्यहाँको विकिरणहरू, त्यो कुराहरूलाई कन्ट्रोल गरेर अझै इन्भाइरोमेन्टलाई फ्रेस क्लियर बनाउनलाई जरुरी छ। र अहिलेको पछिल्लो अवस्थामा अलिकति विकास निर्माण गर्ने सिलसिलामा एकदमै यो वातावरण कोलाहल पनि भइराखेको छ। जस्तै अब हामीले अहिले देख्न सक्छौँ यो चितवन मुगलिन नारायणघाट सडक पनि निर्माण गर्ने क्रममा एकदमै समयमा निर्माण भइ नसक्ने, निर्माण गर्दै जाँदाखेरि माथिबाट पहिरो खस्ने र यसको कम्प्लिट गर्ने समय लम्बिँदै जाने, यस्ता कुराहरू अरू पनि विकास गर्ने क्रममा केही न केही नेचरलाई अलिकति डिस्टर्बेन्स त भएको छ, तर पनि यो कुरालाई बिस्तारै म्यानेज गर्दै जानुपर्छ जस्तो लाग्छ।
दिनेशजी, अब हामी कार्यक्रमको यो कुराकानीको अन्त्य अन्त्यतिर आइपुगिसकेका छौँ। साउथ एसिया कम्युनिकेसन्स र Danish Centre for Culture and डेभलपमेन्टसँगको सहकार्यमा तयार गरिएको कालिका एफएम 95.2 को यो प्रस्तुति कार्यक्रम पर्यटन मञ्च सुनेर बसिरहनुभएका स्वदेशका विदेशका जति पनि श्रोताहरू हुनुहुन्छ उहाँहरूलाई आजको यो वातावरण मैत्री पर्यटन विकासको सन्दर्भमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अन्त्यमा मनोजी, पर्यटनलाई हामीले एउटा व्यवस्थित तरिकाले सञ्चालन गर्नुपर्ने आवश्यक छ। र म एउटा अपिल के गर्न चाहन्छु भने चाहे स्वदेशमा होस् चाहे विदेशमा होस्, जसले यो कार्यक्रम सुनिरहनु भएको छ, नेपाल पर्यटनमा अथवा यो वातावरण मैत्री पर्यटनमा एकदमै धनी छ। नेपालमा जे कुराहरू पाइन्छ, यहाँका जडीबुटीहरू, यहाँको जङ्गली जनावरहरू, यहाँको खोला नालाहरू, यहाँको हिम श्रृङ्खलाहरू, यो कुराहरू भलै अरू देशमा कम नै पाइएको हुन्छ। र यदि तपाईँ नेचरको नजिक पुग्न चाहनुहुन्छ, एउटा साँच्चीकै प्राकृतिक सुन्दरतामा रमाउन चाहनुहुन्छ भने नेपाल भ्रमण गर्नुहोस्, नेपालको नि चितवन आउनुहोस्, अथवा चितवन भन्दा पनि अझ गाउँ गाउँसम्म कुना काप्चासम्म पुग्नुहोस्। त्यसपछि तपाईँले यो प्राकृतिक आनन्दता लिन चाहनुहुन्छ। र यो वातावरण मैत्री पर्यटनको लागि मैले एउटा अपिल के गर्न चाहन्छु भने तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँबाट नेचरलाई नबुझिदिनुहोस्। मान्छेको पर्सपेक्टिभबाट वातावरणलाई बुझ्दा अलिकति फरक हुन सक्छ। हामीले वातावरणकै अवस्थामा रहेर वातावरणको स्ट्रक्चरलाई, त्यहाँको यथार्थलाई बुझेर नेचरलाई उपभोग गरौँ। तर नेचरमा गएर रमाउने नाममा, वातावरणमा गएर आनन्द गर्ने नाउँमा त्यहाँ गएर हो हल्ला डिस्टर्बहरू नगरौँ। वातावरणको पनि आफ्नो एउटा आफ्नै परिधि हुन्छ, आफ्नै साइकलिङ प्रोसेस हुन्छ र त्यसलाई मेन्टेन गरेर वातावरणबाट हामीले के लिन सकिन्छ त्यो कुराहरू नेपालमा पाइन्छ। त्यसकारण तपाईँहरू नेपाल भ्रमण गर्नुहोस् भन्न चाहन्छु।
हस्, यो कुराकानीका लागि, यहाँको यो विचारको लागि यहाँलाई कालिका एफएम तर्फबाट, त्यसै गरेर साउथ एसिया कम्युनिकेसन्स र Danish Centre for Culture and डेभलपमेन्टको तर्फबाट र व्यक्तिगत रूपमा मेरो तर्फबाट दिनेशजी यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई र यस कालिका एफएमलाई पनि यो अवसर दिनुभएकोमा चितवनमा रहेका पर्यटन सम्बन्धी समस्याहरू, भविष्यमा हुन सक्ने अथवा भविष्यमा आउन सक्ने सम्भावनाहरू, साथसाथै यो कार्यक्रमलाई सहयोग गर्ने साउथ एसियन कम्युनिकेसन र Danish Centre for Cultural and Development सेन्टरलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो एकजना पर्यटन व्यवसायी दिनेश पौडेल। उहाँसँग आजको कार्यक्रम पर्यटन मञ्चमा हामी कुराकानी गर्दैथ्यौं। साउथ एसिया कम्युनिकेसन्स र Danish Centre for Culture and डेभलपमेन्टसँगको सहकार्यमा कालिका एफएम 95.2 को यो प्रस्तुति कार्यक्रम पर्यटन मञ्चमा हामी कुराकानी गर्दैथ्यौं Nice Nepal Tours and Travels Bharatpur 10 चितवनका प्रोप्राइटर दिनेशसँग। उहाँसँगको यो कुराकानी सँगसँगै अब भने म केही स्थानीय यहाँका पर्यटन व्यवसायी, स्थानीय व्यक्तिहरूको केही पर्यटन क्षेत्रसँग सम्बन्धित विषयवस्तुमाथि गरिएको कुराकानी तपाईमाझ प्रस्तुत गर्न लागिरहेको छु। यो चितवन जिल्ला चाहिँ विशेष गरेर एउटा पर्यटकीय जिल्ला पनि हो भनेर भनिन्छ। तपाईँलाई के लाग्छ, चितवन पर्यटन क्षेत्र कस्तो खालको पर्यटन क्षेत्र हो जस्तो लाग्छ तपाईँलाई?
एउटा यो चितवन के एउटा धार्मिक स्थल पनि भएको, पर्यटनहरूको लागि घुम्नलाई सौराहा जस्तो एउटा राष्ट्रिय निकुञ्ज भएको र सबैतिरबाट रमणीय स्थल भएको ठाउँ हो र बसोबास गर्नको लागि भन्दा राम्रो अरू ठाउँभन्दा चितवन नै बेस्ट भनेर चिनिएको ठाउँ हो जस्तो लाग्छ मलाई।
अब धेरै लामो समय अगाडिदेखि चितवनमा तपाईँले होटल व्यवसाय सञ्चालन गरेर बस्नु भएको छ। विभिन्न ठाउँबाट अवलोकन भ्रमणमा आउने चाहिँ टोलीहरू, जम्बो टोलीहरू पनि तपाईँको होटलमा पनि आउने गरेको हामीले देख्दै आइरहेका छौँ। साँच्चै कुन कुन ठाउँबाट चाहिँ विशेष गरेर तपाईँका चाहिँ आन्तरिक पर्यटकहरू आउने गर्छन् नि?
नेपाल, भारत, नेपालको विभिन्न ठाउँ तथा भारतको विभिन्न ठाउँ र कोही विदेश अरू जस्तै जापानतिरबाट घुमेर आउने साथीहरू पनि कोही आइपुगेका हुनुहुन्छ र राम्रै छ।
अब यो चितवन जिल्लालाई भनौँ न अलि पर्यटकीय क्षेत्रको रूपमा विस्तार गर्नको लागि, विकास गर्नको लागि के गर्दाखेरि राम्रो होला भन्ने तपाईँलाई लाग्छ?
अब यसमा सबभन्दा ठुलो कुरो सुरक्षाको निकायहरू अरू विभिन्न किसिमका उनलाई बस्न बासको लागि, खानाको लागि, सबको लागि राम्रो व्यवस्थित तालले गर्ने हो भने हुन्छ जस्तो लाग्छ मलाई।
अब यो 2072 सालमा आएको महाभूकम्प र त्यसपछिको अघोषित नाकाबन्दी र त्यसै गरेर मुगली नानगढ सडक खण्डको यो निर्माण कार्यले गर्दाखेरि पर्यटकहरू अहिले चितवनमा कम आइरहेका छन् भन्ने सुनिन्छ, वास्तविकता के होला?
हो, यसमा अलिकति के भने जस्तै होटल लजहरूमा बस्नको लागि, होटलहरूमा यताउता गर्नको लागि भने मान्छेहरू धेरै नै कम भएको छ। अब कुनै पनि मान्छे बेलुका हिँडेर बिहान हिँड्यो बेलुका घरमा पुग्छै पुग्दैन भन्ने वातावरण भइरहेको छ। त्यो कारणले गर्दा पनि अब कुनै बाटो मर्मत भन्छ, कुनै के भन्छ, सुविधा नभएको कारणले गर्दा मान्छेहरू अलिकति आउन जानलाई चाहिँ अलिकति हिचकिचाइरहेको अवस्था देखिन्छ।
अब चितवन जिल्लामा राष्ट्रिय निकुञ्ज पनि छ, एकसिंगे गैँडा हेर्नको लागि पनि एउटा सुन्दर ठाउँ, हात्ती सफारीको व्यवस्था पनि छ। त्यस्तै गरेर डुङ्गा सफारी, जीप सफारी लगायतका चाहिँ व्यवस्थाहरू पनि छन्। त्यसका साथसाथै उपरदाङगढी लगायतका क्षेत्रहरू जुन पर्यटकीय सम्भाव्य क्षेत्रहरू पनि छन्। धार्मिक क्षेत्रको रूपमा देवघाट क्षेत्र पनि परिचित छ। यी सम्पूर्ण क्षेत्रहरूलाई अलिकति प्रवर्धन गरेर अलिक व्यवस्थित बनाउनलाई चाहिँ तपाईँ सम्बन्धित निकायलाई के सल्लाह दिन चाहनुहुन्छ?
जुनसुकै बाहिरबाट आउने बाह्य पर्यटकहरूलाई चितवनमा भित्रिसकेपछि तिनीहरूलाई कसरी कुन ठाउँमा जाँदा कसरी सुविधा दिन सकिन्छ, के गर्न सकिन्छ भनेर सरकारी निकाय चाहे होस् या ग्रामीण निकाय होस्, जुनसुकै निकायले पनि राम्रोसँग हेर्ने, उनीहरूको व्यवस्थित के छ, कुन कुरामा उनीहरूलाई असुविधा भएको छ, तिनीहरूलाई कहाँ गएर के गर्दा उचित हुन्छ त्यो देखाए त्यो वातावरण मिलाउन सक्ने र सबैले राम्रोसँग हेर्न सक्ने हो भने बाह्य पर्यटकहरू पनि चितवनमा धेरै भित्रिन सक्छ जस्तो सम्भावना मलाई लाग्छ।
पर्यटकीय क्षेत्रलाई वातावरण मैत्री बनाउनका लागि के गर्नु पर्ला जस्तो लाग्छ?
नेपाललाई सरस्वती हेर्दै जाँदाखेरि एउटा भौगोलिक हिसाबले पनि यो पर्यटन क्षेत्रले चाहिँ घनीभूत भएको क्षेत्र हो। यो प्राकृतिक रूपमै आफै सम्पन्न भएको क्षेत्र हो। यसलाई अझ वातावरणीय मैत्रीपूर्ण बनाउनको लागि यसमा हामीले प्राकृतिक स्रोत साधनहरूलाई हामीले जैविक तरिकाको मानवीय संरचनाको सँग ढालेर त्यसलाई अझ देख्दा पनि सुन्दर, विश्वका विभिन्न ठाउँमा भएका नयाँ संरचनाहरूलाई अझ मोडिफाई गर्दै तिनलाई नेपालकै प्राकृतिकलाई पनि एउटा मानवीय चेतनासँग, मानवीय चेतनामा जुन किसिमको आकर्षक खोजिराखेको छ मान्छेले, यो विश्वमा हेर्ने भने मान्छेले के कुरामा बढी आकर्षित हुँदो रहेछ त, त्यो कुराको एउटा संवेदनशील र एउटा चेतनशील विषयलाई चाहिँ संयोजन गरेर हेऱ्यो भने त्यो एउटा रोमान्टिक खालको विषयवस्तु बन्न जान्छ। हो, त्यस्ता कुराहरू प्राकृतिक हाम्रा स्रोत साधनहरूलाई मोडिफाई गर्ने, त्यो मोडिफाई गर्यो भने मान्छेहरूलाई त्यसलाई एउटा अन्तर्राष्ट्रिय स्तरमा लैजाने, के कुराको हामीले संरचना बनायौँ अलग खालको एउटा प्राकृतिकलाई नै नौलो खालको ढाँचामा हामीले के जानु, जस्तो विभिन्न हिमालय क्षेत्रबाट बगेका हिम श्रृङ्खलाहरूबाट बगेका हिम नदीहरू छन्, तिनीहरूलाई हामीले ठुल्ठुला ताल सरोवरहरू बनाएर, झरनाहरू बनाएर त्यसलाई स्विमिङ ऱ्याफ्टिङ गर्ने खालका ठाउँहरू बनायो भने कति सुन्दर देखिन्छ। त्यसका साइडमा प्राकृतिकलाई नै एउटा गार्डन बगैँचा टाइपको एउटा सुन्दर मालाहरूमा गाँसेर हेर्दाखेरि एउटा सम्पन्न प्राकृतिक र मानवीय संरचना सम्पन्न भएको जस्तो आभास हुने खालको, जहाँ कि विकट र सुदूर पश्चिम सुदूर एउटा मरुभूमिहरूमा एउटा नराम्रा भूगोलहरूमा बसेका मान्छेहरूलाई सुन्दर आकर्षक प्राकृतिकले मनोहर ठाउँमा जाउँ जाउँ जस्तो भइराखेका मान्छेहरूलाई त्यहाँ आउँदा अझ भएन भने मानवीय संरचना पनि घुलमिल भएका चिजहरू देख्न पाउँदा खुसी लागोस्। त्यो भयो भने तिनीहरू विदेशीहरू नेपालमा आएर पनि उनीहरूले ती कुराहरूलाई नोटअप गरेर हामीले प्रचार गर्नै पर्दैन, त्यसको लागि उनीहरू नै आफै गएर प्रचार गर्छन्। ती कुराहरू मान्छेले हामीले नै आफ्नो सौन्दर्यतालाई ढाल्ने खालका चाहिँ एउटा उ गर्नुपर्छ, गाइडलाइन गर्नुपर्छ।
अब नेपाल सगरमाथाको देश, त्यस्तै गरेर बुद्ध जन्मिएको देश, त्यसका साथसाथै नेपाललाई चाहिँ भनौँ न हामीले एउटा सुन्दर प्राकृतिक छटाहरूले भरिपूर्ण देश भनेर पनि भनिन्छ। साँच्चै पर्यटकलाई लोभ्याउने खालको देश छ हाम्रो, तर अझै पनि पर्यटकहरू त्यति भित्री राखेका छैनन् नि, खास कारण के होला?
विशेष त हामी प्राकृतिक र वैदेशिक पर्यटनहरूलाई आकर्षण गर्ने भन्दा पनि हामी आफ्नै भित्री ग्रासी झमेलामा फसिरहेका छौँ। हाम्रो देशमा धेरै समयदेखि चाहिँ एउटा सरकारी संरचनाहरू, सरकारी तन्त्रहरू राम्रो बलियो हुन सकेको छैन। यसले गर्दा प्राकृतिकका हाम्रा ती सुन्दर मनोहर ठाउँहरूलाई, मनोहर प्राकृतिक वस्तुहरूलाई सजाउने र सम्हाल्ने पनि हामीलाई फुर्सद नभए जस्तो देखिन्छ। हामी त्यसै यसमा रमाएका छौँ, त्यत्तिकै हामी खुसी छौँ, त्यत्तिकै हामीलाई चाहिँ पुया जस्तो छ। तर यसलाई चाहिँ अझ राम्रो वैज्ञानिक ढङ्गबाट बनाउन सकिन्छ भन्ने चेतना पनि कमजोर भएको हो कि अब यसलाई सरकारी तौरबाटै होइन यो अझै राम्रो हुन्छ। हामी यसलाई ध्यान दिन पुगेका छैन, हामीले ध्यान दिएका छैनौँ, यसलाई ध्यान दिनुपर्छ, यसलाई यसरी लैजानुपर्छ, वैज्ञानिक खोज हुनुपर्छ यसको। त्यो खालको खोज भएर अनि त्यसलाई त्यही किसिमको उसमा समय दिएर बजेट छुट्याएर अनि सबैजना हातेमालो गरेर एक खालको चाहिँ वातावरण मन्त्रीपूर्ण वातावरण तयार गर्यो भने त्यो अवश्य अलग ढाँचामा हामीले सोचे भन्दा पनि फरक खालको हुन्छ। तर हामी आफ्नै एउटा चाहिँ सामान्य जीवनलाई पनि सम्हाल्न नसकेको अवस्थामा त्यति टाढा सोच्न नसक्नेहरू धेरै नागरिकहरू हुनुहुन्छ, जसलाई सरकारले र हाम्रो सामाजिक सञ्जालले या पर्यटन क्षेत्रले त्यसलाई अगाडि ल्याउनुपर्छ। विभिन्न कार्यक्रमहरू प्राकृतिक स्रोत साधनको प्रयोग गर्ने खालका, त्यसबाट हुने सौन्दर्यताका कुराहरूमा, आकर्षकका कुरामा, मनमोहका कुराहरूमा चाहिँ जनतालाई प्रशिक्षण गर्नुपर्छ, कार्यक्रमहरू ल्याउनुपर्छ। त्यो गर्यो भने हुन्छ। हामी वास्तवमा हामीले आफैले आफैलाई नचिनेको जस्तो भाव छ यहाँ।
यिनै विविध जानकारी र यिनै कुराकानी सँगसँगै अपने कार्यक्रमबाट हामी छुट्टिने तर्खरमा छौं। आजको कार्यक्रम पर्यटन मञ्चमा हामी कुराकानी गर्दैथ्यौं एकजना पर्यटन व्यवसायी दिनेश पौडेलसँग, Nice Nepal Tours and Travels Bharatpur 10 चितवनका सञ्चालकसँग हामीसँग हुनुहुन्थ्यो। उहाँसँग विशेष गरेर वातावरण मैत्री पर्यटन विकासको महत्वको बारेमा हामीले धेरै चर्चा परिचर्चा गर्यौं र उहाँले आफ्ना विचारहरू पनि राख्नु भएको थियो। यतिन्जेलको साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद। प्रविधि संयोजनमा साथ दिने प्राविधिक साथी राजकुमार लामिछानेलाई पनि धेरै धेरै धन्यवाद भन्दै साउथ एसिया कम्युनिकेसन्स र Danish Centre for Culture and डेभलपमेन्टसँगको सहकार्यको यो कार्यक्रम पर्यटन मञ्चबाट म मनोज पन्त पनि अहिले छुट्टिने अनुमति चाहन्छु। हवस् त, नमस्कार।